आज यतिकै टापिदिने क्या यसरी।
रोड पनि सानो रहेछ होइन, त्यस्तो चढ्नु त। हाइकिङ रुट रहेछ सबै। यता त सदा हाइकिङ गर्दा हुने रहेछ कि। अस्ति हामी त्यो उता वेल्स गएकोमा त थिएन कि। त्यो जता जता हाइकिङ गर्न पाउने रहेछ नि त। यहाँ त यता नि हाइकिङ, उता नि हाइकिङ जता जाँदा पनि हुन्छ, मान्छेहरू पाखै रहेछ त। तर गाडीहरू त पार्किङ गरेर तलै आउनुपर्ने रहेछ, पार्किङ छ।
पानी परेन।
एकछिनमा स्नो पर्छ होला।
यो त पर झर्ना। रोक भन्नुपर्छ अहिले भए गाइड गरिदिन्थ्यो।
पुरै डाँडै चढियो।
रोकेर एकछिन बस्नु हुन्छ।
यस्तोमा त हाइकिङ गर्न चढ्नु गाह्रो पर्छ। ढुङ्गै ढुङ्गा छ।
हातले पनि टेक्नुपर्छ हातले।
तर डाँडा डाँडामा गएर बस्नु मजा आउँछ। अब कस्तो ठाउँ आउनु यत्रो डाँडा चढ्यो होइन।
Full of surprise.
कस्तो छ सम्म झरी तानो झरी है।
यो डाँडातिर चढ्ने हो।
सबै।
माथि नै पस्किन्छ।
आमा।
कस्तो डेन्जर हुने रहेछ नि त, माथि माथि नै पक्रिएको नि।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।